हामीले ब्ल्याकलिस्टको बारेमा अहिले रिभ्यू पनि गर्दैछौँ। हाम्रो अस्तिको मौद्रिक पोलिसीमा पनि आएको छ। एउटा कन्सर्न चाहिँ हामीलाई छ के भन्दाखेरि यो देशमा यो क्रेडिट ग्रो हुन सकिरहेको छैन जति हामीले अपेक्षा गरेका थियौँ, जति मनी सप्लाई धेरै छ, लिक्विडिटी छ, त्यसको आधारमा एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने विभिन्न फ्याक्टरहरू हुन्छ क्रेडिट होइन ग्रोथ नहुने, त्योमध्ये एउटा चाहिँ यो सडनली धेरै ब्ल्याकलिस्टमा मान्छेहरू परेका छन्। त्यो परिसकेपछि अब हाम्रो देशमा त्यसै पनि बोरोवरहरूको सङ्ख्या 18-19 लाखको रेन्जमा छ। त्यसमा युनिक बोरोवरहरू मेबी 8-9 लाख होला, तपाईँले 1.5 लाख मान्छेहरू ब्ल्याकलिस्टमा राखिदिएका छौँ। अनि त्यस बाहेक अरू पनि सिरियस कुराहरू आयो, जस्तो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ जोइन्ट भेन्चर गरेर आउनेहरूमध्ये त्यो अलमोस्ट माइक्रो फाइनेन्सको जस्तो मोडल भइरहेको छ कि, मतलब ग्रुप कोल्याट्रल, ग्रुपको चाहिँ मतलब कोल्याट्रल छैन तर ग्रुप ग्यारेन्टी भनौँ न जस्तो भयो। त्यसमा चाहिँ जोइन्ट भेन्चरको एकजना मान्छेले राम्रो गरेन भने सबैको ग्यारेन्टीहरू सबै रिस्कमा हुने भयो, ब्ल्याक लिस्टमा हुने भयो भन्ने कुरा भयो। त्यो चाहिँ केही चिजहरू छन् जसले क्रेडिट फ्लोलाई तानिराखेको छ कि। अनि तपाईँको कन्सर्न हाम्रो कन्सर्न एउटै छ यसमा। So will review it very soon hopefully. अर्को चाहिँ यो चाहिँ अलिकति करप्सनसँग रिलेटेड कुरा छ। त्यो के भन्दा मैले यो लोनहरू मान्छेहरूले राखेका हुन्छ, क्रेडिट के अरे कोल्याट्रलहरू राखेर लोन लिन्छन्, तर त्यो कोल्याट्रल बेच्ने बेलामा चाहिँ ब्याङ्क म्यानेजमेन्टहरूले डेलिबरेटली त्यसको लो प्राइस गरेर बेच्यो भन्नुभएको छ। यी सबै कुराहरूलाई हामीले प्राइभेट सेक्टरमा भएको करप्सनको रूपमा लिइरहेका छौँ अहिले। भनेको सरकारी ब्याङ्कहरूबाट त्यस्तो भयो भने चाहिँ अब मतलब तँलाई लोन मिलाइदिन्छु भनेर पैसा माग्ने यताउता भयो भने चाहिँ अब अहिले सरकारी निकायहरू पनि एक्टिभ हुने भयो, तर प्राइभेटको हकमा त्यस्तो भयो भने चाहिँ हामीहरूले अब गम्भीर रूपमा लिन्छौँ।